माकुरे जस मजा ठाउँ आइयो नि। ओइ आइपुग्यो धन्य।
So hey guys, welcome back to my new day new video. आयो तपाईँहरू सबैजना बवाल हुनुहुन्छ होला, म नि एकदम बवाल सुन्छ आरामै छु। अनि म चाहिँ अहिले चाहिँ ट्याक्क लाएर देख्न सक्नुहुन्छ, यो चाहिँ गणेशपुर पार्क हो। ट्याक्क यहाँ चाहिँ एउटा बडे नामको हात्ती चाहिँ देख्न सक्नुहुन्छ। अनि यति त पिकनिक बिहानै आएर पिकनिक सिकनिक खाँदैछन् भने, अनि यता छन् हाम्रो भान्जा। अनि हामी चाहिँ आज कहाँ जान लाग्यो भनेपछि भान्जा म अहिले यहाँ दुइटा छौँ, एउटा बाइक अगाडि गइसक्यो। अगाडि को को साथीहरू को को छन् गरी मैले चाहिँ चिनेको छैन होइन। अनि आज चाहिँ हामी कहाँ जान लागेको छु, धिमधिमे भन्ने ठाउँ जान लागेको गाइज, घोराइदेखि माथि। योभन्दा अगाडिको भिडियोमा हेर्नुभयो भने म त्यहाँ चाहिँ गइसकेको छु, तपाईँले देख्न सक्नुहुन्छ, अगाडिको भिडियो चेक गर्न पनि सक्नुहुन्छ। अनि हामी चाहिँ अहिले फेरि जाऊँ न त भनेर साथीभाइहरूले यसो जाऊँ भनेर आज शनिबार पनि ट्याक्क लगाएर भिडियो के कस्तो हुन्छ भिडियो पुरा हेरेर साथ सपोर्ट दिनु होला। यदि कोही नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। ट्याक्क लगाएर यतातिर चाहिँ बाबाले दामी बिहानै आएर चाहिँ यहाँ पिकनिक खान लागिसकेको छन् त्यहाँ। त्यही हो गाइज, अब यहाँबाट चाहिँ जानुपर्ने हुन्छ। हामी लगभग अहिले 10 बजे नि, 10 बजिसक्यो। ट्याक्क
जाम भन्दा हिँड, अगाडि हिँड। ल गाइस, ट्याक्क लाएर हामी चाहिँ यहाँबाट चाहिँ हिँडिसक्यौँ भनेपछि देख्न सक्नुहुन्छ, यो चाहिँ गणेशपुर पार्क पिकनिक खाने ठाउँ हो भनेपछि ट्याक्क लाएर छिटो हिँड, अब भेटाउँ तिनीहरूलाई। ओहो हो हो, यहाँ गणेशपुरबाट कहाँ पर्सेनी निस्किन्छ अरे, म त गएको छैन योभन्दा पहिला होइन, यो बाटो आएको छैन। ओहो हो हो, त्यति अपलोड छ के हो, यो त जङ्गल जङ्गलबाट रहेछ के र, मलाई त थाहा पनि थिएन यो बाटो छ भन्ने गाइस। फर्स्ट टाइम हो यो बाटो म हिँडेको चाहिँ। यहाँबाट पर्सेनी को को छन् गरे, पर्सेनी गएर चाहिँ जानुपर्ने हुन्छ। ओहो, जस बाटो अफरोड दामी छ के हो क्या यता, मलाई त्यस्तै लाग्यो मलाई त। ओहो या खोला रहेछ। सुई। आमामामा, बाटो त मस्तको रहेछ नि यता अफरोडवाला होइन गाइस। ओहो हो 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 हो, ट्याक्क लगाएर कता गयो भन्दा छिटो। ओहो आमामामामा, बाटो त ओहो कस्तो फ्रेको हो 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 बाटो, यो केटा त के साह्रो बाटो। ल गाइस, ट्याक्क लगाएर अर्को साथी नि भेटिसकेको छ, अगाडि देख्न सक्नुहुन्छ दुइटा। अनि अर्को उता कता छन् गरे साथी होइन। अनि ट्याक्क गएर आज के हो भनेपछि त्यहाँ ट्याक्क त्यहाँ घुम्ने होइन, अनि यसो रमाइलो समाइलो पनि गर्नुपर्ने हुन्छ। त्यति कहाँ हो? ए आमामामा, यहीँ हो। ओहो हो, ल गाइस, ट्याक्क लाएर अब हामीले चाहिँ यता बोइलर सोइलर हालेर चाहिँ हिँड्न लागिसक्यौँ होइन। ओइ माकुरी, आमामामा, तपाईँहरूलाई ओहो ल साथीभाइहरू, ट्याक्क लाएर हामी चाहिँ लगभग बोइलर सोइलर काटकुट बनाएर यहाँ त देख्न सक्नुहुन्छ प्लास्टिकमा ट्याक्क राखेको छ होइन। अनि यो बाटो कहाँ बाटो हो खै, यो बाटो त आएको थिएन म, यो बाटो चाहिँ पर्सेनी जान्छ अरे। ट्याक्क लाएर अगाडि देख्न सक्नुहुन्छ दिदीहरू। हो दामी छ त अटो त यार, सही हो क्या यो सामान बोक्नलाई त। ओहो सत्तरीमा। ल साथीहरू, ट्याक्क लाएर यहाँबाट चाहिँ पर्सेनी निस्क्यौँ रहेछ। ट्याक्कै तपाईँको अब घोराइ रोड आइपुग्यो। अब हामी चाहिँ घोराइ जानुपर्ने हुन्छ। घोराइदेखि माथि भन्छ है, कहाँ भन्छ के र। ल गाइस, घोराई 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 ट्याक्क लाएर यो घोराई रोड भयो भने अगाडि ग्वारखोला पुल छ गाइज होइन। लगभग बाटो चाक्लो गराउनु लाग्छ रे यता, हेरौँ के कस्तो छ। पहिला नि बाटो चक्ल्यायो के अरे, अब पक्की हुन्छ, अब खतरा हुन्छ भन्ने भयो, त्यसपछि टुवा भयो, अब योचोटि नि अब चाहिँ बन्छ भन्ने छ के र है। अब के कस्तो हुन्छ गाइज त्यो अपडेट त म दिइहाल्छु तपाईँहरूलाई। ओहो ए मासु खस लाग्यो फेरि आखिरी। ओहो गणेश गङ्गा ग्वारखोला गरे, ग्वारखोला गाइज यो चाहिँ ग्वारखोलाको पुल देख्न सक्नुहुन्छ। पानीभरि अलिअलि ताल जस्तो देखियो के र खोलामा, तर खो भन्ने मात्रै। तर पछि चाहिँ बबाल आउँछ यहाँ। तर अब आज भोलि चाहिँ अब सुकिसक्यो भनौँ, तर पहिलातिर त बग्थ्यो होला यार, आज भोलि पनि दामी खोला बग्थ्यो होला, तर आज भोलि अब त्यस्तै त्यस्तै। आमामामामा, ओइ तेरिका। ल साथीभाइहरू ट्याक्क लगाएर हामी चाहिँ बिजोरी काटिसक्यौँ। लगभग उता त घाम लागेको थियो होइन, हामी जो अगाडि बसिरहेको ठाउँ चाहिँ अहिले चाहिँ यतातिर बबाल चिसो हानिरहेको हो, यस्तो चिसो चिसो गरेर छ होइन। अनि ट्याक्क यता चाहिँ ड्रागन खेती छ ट्याक्क। अनि यो ओह्रालो पनि जोस मजा लाग्छ यहाँ कुदाउन चाहिँ गाइस, सुइँ हुन्छ क्या होइन, कुदाउन पनि मजा लाग्छ। ओहो एक सर्ट हानिदिउँ न होइन। ओहो हल्का अगाडि जासम्म जाम न, अनि बिस्तारै कुदाउनु लाग्यो। आम्मा यो रोड पनि लास्टै बिजी हुन्छ क्या गाइज होइन, लास्टै भन्दा धेरै गाडीहरू हुन्छन्, बाटो सानो छ, त्यही भएर नि अलि उ हुन्छ के गरे अलि जिगज्याग जिगज्याग बाटो काट्ने बेला हल्का स्लो गर्नुपर्ने यताउता। तर चार लाइन भयो, चार लाइन हुन्छ भन्छन् होइन, चार लाइन भयो भने त फेरि यो बबाल हुन्छ होइन यो बाटो पनि गाइज। ओहो बेलजन्डे आइपुग्यो होइन, देख्न सक्नुहुन्छ। यतातिर दामी फुटबल भइरहेछ, तर यहाँ दामी छ कि ठाउँ फुटबल गराउनुहरू पनि होइन। बाटो चक्ल्याएको देख्न सक्नुहुन्छ, यही नै होला सायद, फोर लाइन भन्छ के भन्छ होइन। अनि यतातिर दाङ जिल्ला खेलकुद विकास समिति भन्ने चाहिँ यहाँ छ गाइज होइन। ओहो ट्याक्क दियोस्, अब यतिबाट यति चाक्लो बाटो भयो भने त मजा आइहाल्यो नि हामीलाई होइन। तर हुनु पर्यो, बाटो चाक्लो हुनु पर्यो। ओहो अब यति सानो बाटो छ होइन, फेरि हुँदैन क्या, के एकजुक एकजुक गर्छ क्या यार। ओहो तर यति चाक्लो बाटो भयो भने त है यस्तो मजा आउला। ओहो हामीलाई मात्र होइन सबैलाई यस्तो मजा आउला नि। आमामामा केटाहरू त कहाँ पुग्यो हो? तेरिका तेल हालौँ भनेको यार, यहाँ हो कि कहाँ हाल्ने हो यार? तेल हालौँ है तेरिका। आमामामा कलर तेल हालौँ गाइस। ओहो तिनीहरू त गइहाल्छ तेल हाल्ने भनेर। आमामा बाटो त मजाको देखियो त है, बनेपछि झन् कस्तो देखियो होला। ओहो ए कुरी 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 सकिरे। आमामामामामामामा। ओहो बोलेर सकिने मैंने जीने कहिए मेरे जीने लेने के देने पड़ जाएंगे। ओहो हो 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 ओहो हो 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 हो। तर यतातिर बाटो चाहिँ चक्ला, तर घरहरू पहिल्यै उसमा रहेछन् के, चाक्लो ठाउँमा के, मतलब बाटो यहाँ आउँछ है, बाटो घर यता हाल्नुपर्छ भन्ने टाइपका के। तपाईँको कसैको घरहरू गया देखेनन् के, ट्याक्क घरको छेउछेउभरि पुगेछ रोड होइन चक्ल्याउँदाखेरि पनि।
तर रोड बाटो के गरे घरहरू गएनन्। अन्त घर फाल्नु पऱ्यो नि त, भेजालाई त लगेर आफूलाई होइन। ट्याक्क लाएर कस्तो कमाएर फाले हुन्छ हेर्नुहोस् न। ट्याक्क अब घरको अगाडि आँगनमा ट्याक्क गयो रोड चाक्लिएर, तर घरभरि गएन। देख्न सक्नुहुन्छ गाइस, ट्याक्क यो भरि दामी कुरा हो त्यो। ओहो, त पहिल्यै थाहा थियो होला कि ओहो यो बाटो चाहिँ यति चाक्लो हुन्छ है, यति यता घर हाल्नुपर्छ भन्ने टाइपको हो त। ट्याक्क लाएर त्यही भएर पहिले टाढा घर हाल्यो होला बाटाको होइन, नत्र त घर गइहाल्थ्यो नि, त्यति बुद्धि नलगाएको भए। ओहो, नारायणपुर आइयो के हो, नारायणपुरै कहाँ हो यार, यतातिर धेरै हिँडिन्न झुक्किन्छ यार लास्टै। ओइ तेरिका आम्मामामामामा। ल साथीभाइहरू ट्याक्क लाएर घोराइ पनि आइपुग्यो नि, तर यहाँ त लास्ट चाक्लो छ नि बाटो। आम्मामामामा, यहाँसम्म मात्रै हो जताकतै पनि हो। ट्याक्क लाएर जे होस् घोराइ मलाई दामी लाग्छ गाइस, तपाईँहरूलाई कस्तो लाग्छ होइन? घोराइ मलाई त त्यति घुम्न त घुमेको छैन म घोराइ, तर जे होस् मलाई बबालै लाग्छ घोराइ चाहिँ। आम्मामामामा। ओहो के भन्छ यो फर्स्ट चोकलाई के भन्छ यार, तुलसीपुर चोक हो कि के भन्छ के र। यहाँबाट चाहिँ तुलसीपुर जाने गाडीहरू लाग्छ। पहिला पहिला आइन्थ्यो गाडीमा चढेर सर र 100 रुपियाँ भाडा थियो, आजभोलि चाहिँ कति छ खै। मामा मामा मेरो मामा कति प्यारो छ। मामाहरू चाहिँ छैनन् अहिले यहाँ, जे होस् प्रायः जसो देखिरहेको हुन्थ्यो आएको बेला डेली, तर फर्स्ट टाइम आज देखेन अरे। ट्याक्क लाएर देख्न सक्नुहुन्छ गाइस घोराइ बजार तुलसीपुरमा जस्तै यहाँ पनि, तर तुलसीपुरमा अर्कै रुख छन्, यहाँ त अर्कै रुख छन् यार, कसका रुख हुन् यार यिनीहरू। ओहो ओहो, ट्याक्क लाएर शहीदद्वार शहीद गेट चाहिँ यहाँ छ। अनि पार्क यतै माथितिर छ क्यार होइन, म त्यो पार्कमा नि गएको छैन यार। सर र बाइकमा त गइएको छु, तर घुम्ने भनेर चाहिँ गइएको छैन त्यो पार्कमा चाहिँ। ओहो पहिलोचोटि जाँदा नि यस्तै भएको थियो, बाटो खोजा खोज भएको थियो, यसचोटि नि बाटो खोजा खोज छ। आइफोन यिनीहरूकोसँग छ क्या। ल साथीभाइहरू ट्याक्क लाके बाटोकै अवस्था खराब हो के। ओहो चिक्ने बाटो साटो यस्तै हो, रन्काउने भनेपछि रन्काउने। ट्याक्क लगाएर हामी चाहिँ अहिले मर्फेस भन्ने अलि तल छौँ होइन, मर्फेस घोराइदेखि उकालो लागिसक्यौँ लगभग। अब यहाँबाट हामीलाई 1 घन्टा जति लाग्छ होला माथि जान भनेपछि। ओहो मा चिक्ने लर्के न लर्के होस् जा। ओहो तानो रे भाइ साहब। ओहो आम्मामामामामा। हो यहाँ त सिधै हो, सिधै हुने रहेछ यार, लरक लरक गर्छ क्या, यताउता गर्छ क्या यहाँदेखि भन्दा। यी तेरी माटो नै लर्क भाइ, चिप्लिन्छ ओइ। ब्रेक हान न मुला साग। ओइ मा चिक्ने। ओइ तेरिका मासु चिप्लिन्छ यार। ल मा आऊ अलि माथि आऊ, चिप्लिन्छ क्या। ल आऊ मा कस्तो चिप्लिया हो त क्या यार। ल गाइस ट्याक्क लाएर मार्पेसको डाँडा भन्ने चाहिँ यही हो। एक घन्टाको जे होस् बबालै भाइरल ठाउँ होइन, यता नि आउनु रहेछ क्या, दामी ठाउँ हो। तर हरियो भएपछि बबाल मानिन्थ्यो पहिला, तर आजभोलि चाहिँ मानिनु रहन्छ जे होस् त्यस्तो। ओए त्यही पनि दामी गाडी आयो नि त यार, घुम्न आया गाडी कि यहाँ केही बन्न लाग्यो होला। ट्याक्क लाएर आजभोलि नि यसो पिकनिक सिकनिक आउँछन् होला मान्छे। ओहो हो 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 हो, ए यता रहेछ बर पिपल मात्रै भनेको थिएँ मैले। यो दामी बर पिपल। ल गाइस, यहाँबाट चाहिँ मस्तको भ्यू देखिँदैछ, यता चाहिँ बाटो आउँदैछ ट्याक्क लगाएर। ओहो, अब धेरै छैन, ऊ त्यही त हो के र होइन, अब त्यही बाटो छैन अब धेरै के आइगयो त अब त। ओहो हो हो, ट्याक्क यहाँ चाहिँ डाँडामा दामी घर भयो, गाउँ रहेछ क्या नि, डाँडै क्या मस्त होला ट्याक्क लगाएर। ओहो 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 ओहो, ढुमसाका लाका दामी दामी गाउँ रहेछ यहाँ त। म धुलो गाइस, ओहो ओके कुदाइदिउँ न होइन सर लगाएर। ओहो हो हो हो, धुलोले केही देखिन्न त यार। ओहो चिक्ने बाटो, ओहो आमामामामामा। ए माथि ओहो हो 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 हो, लर्के लाग्यो फेरि। ल गाइस, यता चाहिँ बाटो साटोहरू बन्दै रहेछ ट्याक्क लगाएर। ओ मामा है तेरिका यार, टक्क लाएर यता त बाटो दामी गराउँदै रहेछ नि, तर दामी मजा आइरहेको छ डाँडा डाँडामा ट्याक्क लाएर घुमाउन गाइस। आमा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  ओहो ओहो, तर यता माथि माथि आएपछि चिसो चिसो भयो नि। ओ म ओए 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 उफाराइमा ल। ओए तेरिका, ओहो ओए मा ट्याक्के लाखे उकालोमा कुरी। ओहो ल गाइस, यहाँ चाहिँ के हो संरचना जस्तो छ के र, पानी ट्याङ्की हो के हो, के पानी ट्याङ्की रहेछ गाइस यहाँ चाहिँ। आमामामामा, यस्तामा कुदाउन फेरि मजा आउँछ फेरि। ओमा ओमा ओइ ए माकुरी कत्रो ढुकुलको। ए जा माकुरी, जा जा मासला के साह्रो हान्छ हो। हो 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 हो। ठाउँ त दामी हो, तर भ्यूहरू अलि उसले गर्दा देखिन्न क्या। आयो टोली।
ओइ ल गाइस, आमामामा, बाटो त पुरै डट बाइक कुदाउने जस्तो छ होइन, त्यही पनि हामीले फेरि पल्सर बाइक कुदाइदिन्छौँ अरे होइन गाइस। आमामा, होइन गाइस, होइन गाइस, ओहो ट्याक्कै यहाँ अड्डीमा अब यहाँबाट चाहिँ सँगै जाउँला अलि माथिबाट। ओहो खसौला है कान्छा। ओहो यस मजा ठाउँ आइयो नि। ओइ आइपुग्यो, धन्यवाद। पहिले धन्यवाद लेख्दियो त यार, ए खाइयो त के हो। ट्याक्कै यहाँ चाहिँ अड्डीमा अब हामी। ओहो हो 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 ओहो हो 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 हो। खै तिनीहरू कहाँ छन्? एउटा ऊ उहीँ पर छन् नि। ल ल बसौँ यहाँ चाहिँ। यता आएको क्यामेरामा त। ल साथीभाइहरू ट्याक्क लगाएर हामी फाइनल यहाँ पनि आइसक्यौँ होइन। हामी दुइटा चाहिँ अलि अगाडि नै आयौँ, अनि अरू चाहिँ आउँदैछन्, अरू पर्ख्यौँ। अनि त्यसपछि हामी माथि जाउँला। ट्याक्क लगाएर देख्न सक्नुहुन्छ, हामी जाने भनेको त्यहाँ माथि नै हो। त्यहाँ माथि त्यो टावर गयो भने चाहिँ ट्याक्क लगाएर यतातिरको भ्यू देख्न सक्नुहुन्छ। तर यतातिर बबालै ठाउँ हो हुन त, तर त्यस्तो वायु प्रदूषणका कारणले अहिले चाहिँ केही देखेको छैन।
ल साथीहरू ट्याक्क लगाएर हामी चाहिँ हाम्रो लोकेसनमा नै आइसक्यौँ, देख्न सक्नुहुन्छ होइन। धुलो एकदम बबाल बबाल छ। यता त धुलो खानु भएन, उता छ धुलो सबभन्दा होइन।
सब हिरो।
हामी त यहाँ सब हिरो फेरि ट्याक्क लगाएर
कोही कोही हुनुहुन्छ
भ्यू भन्ने ट्याक्क लगाएर यस्तो दामी आइरहेको छ कुहिरो सिरो। अनि टावर भन्ने त्यहाँ छ भने चाहिँ अहिले टावरतिर चाहिँ अहिले जान्छौँ होइन। अब हाम्रो यहाँ प्लान बनाउनु पर्ने हुन्छ हामीले। अब हामीले ट्याक्क लगाएर चल्लोलाई के कसरी पकाउने, के गरेर खाने भन्ने प्लान बनाउनु पर्ने हुन्छ। ल केटाहरू अब जुक्ति लगाऊ, अब दाउरा कहाँ खोज्ने, के गर्ने।
अब छापा हान्न जाने त होला डाँडा काँडा।
घर पनि नजिक छैन कि, नत्र ल्याउन हुन्थ्यो यार दुईवटा अटो यहाँ।
दाउराको एउटा नाम निशानै राखेको छैनन् क्या, पोली पोली त्यो रहेछ, त्यो बाहर निकालौँ।
ल साथीहरू ट्याक्क लगाएर म चाहिँ टावर माथि चढ्दैछु होइन, लगभग टपमा नै आइसकेँ।
यतै हो, यतै हो,
यतै हो, यतै हो, यहाँ इन्भिजिबल बाटो छ यहाँ ट्याक्क लगाएर।
लगा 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 लगा।
ठुलो शिकार त त्यहाँ रहेछ।
खाइन सक्ने,
खाइन सक्ने भयो।
चौरी गाई नि, ऊ चौरी गाई।
चौरी गाई गाई त्यहाँ ट्याक्क लगाएर चौरी गाई छ।
पहिला एउटा यहाँ।
ल साथीहरू ट्याक्क लगाएर यो भ्यू टावरको भ्यू पोइन्टबाट चाहिँ यस्तो भ्यू देखिन्छ, ट्याक्क लगाएर देख्न सक्नुहुन्छ।
चस्मा कहाँ गयो?
सर हावा चाहिँ एकदम बबाल चलिरहेको छ यतातिर। यतातिर घोराइ पऱ्यो गाई चाहिँ यतातिर, तर क्लियर भएको चाहिँ घोराइ पनि देखिन्छ होइन यहाँबाट, तर अहिले चाहिँ देखिँदैन। यो वायु प्रदूषण भन्छ कि के भन्छ आजभोलि त यस्तै लाग्छ होइन। ट्याक्क लगाएर देख्न सक्नुहुन्छ। ओहो, अनि यतातिर चाहिँ के पर्छ खै, यतातिर चाहिँ भरे थाहा छैन मलाई। ओहो दामी लाएर अनि तल चाहिँ ट्याक्क लाएर एउटा ड्याम पनि बनाएको रहेछ नि यहाँ चाहिँ, देख्न सक्नुहुन्छ ऊ तलको ड्याम। अनि उता पारी स्कुल हो कि हस्पिटल के छ, त्यतातिर चाहिँ बजार जस्तो एउटा बजार जस्तो पनि रहेछ यहाँ होइन, देख्न सक्नुहुन्छ। सर लाएर भने यतातिर चाहिँ क्यामेरा चेक हुँदैछ हाम्रो क्यामेराम्यानबाट। के अर्को लेन्स हाल्या आम्मामा हावा
स्याउली बजारमा भन्ने
कुन अर्को लेन्स खै?
माटो स्याउली बजारमा
माटो खाइयो तर स्याउली बजारमा
धुलो त फेरि यस्तो छ यता, यता देखिएन गयो, यता
घाम गर्दा ठल्लो
धुलो गाइस होइन। मैले धुलो खाने थिएन, अब बाइकको पछि पछि हिँडेपछि यसो तपाईँहरूलाई नि एकदम हेर्नलाई मजा आउला भनेर ट्याक्क लगाएर हिँडेर धुलो खायो, नत्र त अलिक पछि पछि हिँडेर धुलो खाने थिएन। निन्जा टेक्निक, आफ्नो निन्जा टेक्निक लगाएको भए चाहिँ होइन।
अहिले हेरौँ।
लगा लगा 100 रुपियाँ टिकट हो है। लगा लगा लगा। चिसो त अरू बेस्ट छ, चिसो चाहिँ लगा लगावाला छ।
लगा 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 लगा।
होइन।
लग लग गर्नै पर्दैन, आफै लग लग भइजान्छ।
अहिले एउटा भिडियो बनाउनु क्या, लक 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 भनेर भाइरल गराउने कि मैले लक लक भनेर म भिडियो यो लक लक भनेर भाइरल।
हावा चलाएर राम्रो हुन्छ क्या। क्या दामी उठ्यो खाएर।
उता तलतिरबाट उठ्दै यता आयो टाढोबाट। कति छिटो आयो मलाई हेर्नै देखाउने यार, उता उता हेर्न कस्तो मस्त छ नि यार।
बोल न ल।
होइन फेरि हरिको एकैछिन आयो फेरि कता गयो।
तर बवाल छ है। कोही ब्याचलर्स केटी हुनुहुन्छ भने हाम्रो दाइ सिङ्गल हुनुहुन्छ, अझै बिहे भएको छैन दाइको होइन, दाइ हेन्सी हुनुहुन्छ टक्क। अब यहाँलाई कोहीले सक्छ त? कसैले सक्दैन। ए अल्लु अर्जुन फ्लप, नेपाली अल्लु अर्जुन। अलिकति कपाल फुलिया मात्रै छ, नत्र त अल्लु अर्जुन फ्लप हो। अहिले चाहिँ बवाल आउँछ ल, अहिले चाहिँ बवाल आएको छ। यताबाट आउँदैन, यतै आउँछ कि यो साइडबाट यता दामी आउँछ।
ल ल गाइस, जे होस् यहाँ हामीलाई मजा आइरहेको छ यस्तो धुलो खाइ खाइ आएर पनि। अनि अब जे होस् यतातिर फोटोसुटहरू हुँदैछ होइन, देख्न सक्नुहुन्छ ट्याक्क लगाएर यहाँ ब्युटारमा चाहिँ फोटोसुट हुँदैछ। भर्खर घाम पिलिक्क इच्चो घाम यतिबाट लाग्यो र अनि यता फोटोसुट यताउता गरेर चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भनेपछि मासुको व्यवस्था गर्नुपर्ने हुन्छ गाइस। त्यही हो, अहिले एकछिन पछि भेटौँ।